नमस्कार, यहाँहरूलाई फेरि आज पनि स्वागत छ। अर्को नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। यहाँ के हुँदैछ भिडियोमा, के छ त भनेर जान्नको लागि हजुरहरूले स्किप नगरी हेरेर जान्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला, कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट छोडिदिनुहोला भन्दै यो आजको भिडियो सुरु भइसकेको छ। यो श्री नुबाहाकोट माध्यमिक विद्यालयको प्राङ्गण हो। यहाँ यो खानेपानीको धारा रहेको छ। उहाँ म्याडम खन्दै हुनुहुन्छ धम्मा धुस लागेर।
सधैँ त काम गरेको त। खनिसकेछ त अनि।
धम्मा धुस लागेर खन्दै हुनुहुन्छ। अलि उतापट्टि म्याडम र बच्चाहरू काम गराउँदै गर्दै सिक्दै सिकाउँदै हुनुहुन्छ। यो विद्यालय पुतली बजार नगरपालिका वडा नम्बर 8 को एउटै मात्र मावि सञ्चालित विद्यालय हो,
बोलेको त त्यो साउन्ड हराउनु।
स्याङ्जा जिल्ला अन्तर्गतको। यहाँ बच्चाहरू काम गर्दैछन्। विशेष जोडबल उहाँ भारती म्याडमको छ यो कामको लागि। यहाँ केही बिरुवाहरू रोपिसकिएको पनि छ अघिल्लो दिनहरूमा। यहाँ यो इस्कुसको पोहोरको सुकेको झ्याङ छ। यहाँ सर म्याडमहरूको सवारी साधन बाइक स्कुटरहरू छन्। यहाँ अघिल्लै दिनमा खनिसकिएको छ। यतातिर जाँदा टोयलेटहरू छन्। यो जेन्ट्स बाबुहरूको टोयलेट। यहाँ स्टाफ टोयलेट। यतातिर नानीहरूको टोयलेट छ। यहाँ नानीहरू काम गर्दैछन्।
यो छ त घस एउटा।
बाबु यता खन्दैछ, अर्को बाबु यता खन्दैछ। यो इस्कुसको बिरुवा अहिलेको यो पलाइसकेको छ। यो झ्याङलाई फाल्ने जमर्कोमा छौँ हामी। यही यहाँनिर पनि केही बिरुवा रोपिसकेको छ र बाँकी नै छ अझै रोप्नको लागि। यो विद्यालय परिसर प्राङ्गण, यो गेट भइहाल्यो। उहाँहरू काम गर्दै हुनुहुन्छ। तल हामी
होइन, एकदमै ध्यानै दिएर।
उहाँ म्याडम पनि एकदम ध्यान दिएर धम्मा दोष लाएर खन्दै हुनुहुन्छ, जाँगर छ।
काम भनेको गर्ने यसरी नै हो।
त्यहाँ तल हामी गाडी देख्न सक्छौँ, जुन त्यो बाटो भएर तलतिर सदरमुकाम पुग्न सक्छौँ।
ल
यहाँ बोरामा जुन त्यो घसेटा ढुङ्गाहरू
काम गरे।
उतातिर लगेर फाल्ने योजनामा छौँ, योजना गर्दैछौँ।
एकछिन एकछिन।
भिडियो। नमस्ते, म चाहिँ म्याडमको धेरै धेरै।
यसरी लगेर उतातिर लगेर फालिदिउँ। लुजा, यो हँसिया, यो कुटो,
आउसी, यो खालको कुटो र कोदालो अनि अर्को यो बोरा,
अर्को यो कोदालो, त्यहाँ बोरा पनि छ। यी वस्तुहरू प्रयोग गरेर हामी
बोराको सहायताले काम गरेको क्या हामीले भनेको।
काम गर्दैछौँ।
हेलो साथीहरू, हेलो साथीहरू, यहाँ हामी त फुलबारी बनाउँदैछौँ, सफा गर्दैछौँ। म्याडम कुचोवाली, कोदाली, बोरावाली।
यसरी रमाइलोका साथ काम गर्दैछौँ। यतातिर यो अघि मैले भनेको थिएँ इस्कुसको झ्याङ, यो फाल्ने जमर्को गर्दै यसरी पहिलो दिनको कामहरू गरेर त्यो दिन घरतिर लागियो, ताकि त्यो काम पनि हामी जुन खाली पिरियडमा गरेको हो, अरू क्लासको समय त छँदै थियो। यो क्रान्ति चौतारी, यतातिर यो स्वास्थ्य चौकीको भवन, स्कुलको गेट भइहाल्यो विद्यालयको। यहाँबाट तलतिर गयो भने सदरमुकाम जाने। उहाँ म्याडम धुपीको बिरुवा रोप्दै हुनुहुन्छ।
भन्दाखेरि फेरि खाल्डो चाहिँ मैले खनेको हो नि भन्नुहुन्छ।
यसरी बिरुवा रोप्दै हुनुहुन्छ। यी धुपीका बिरुवाहरू र अन्य फुलका बिरुवाहरू म्याडम शर्मिला थापाले वन कार्यालयबाट ल्याइदिनु भएको छ। उहाँलाई धेरै धन्यवाद। मैले उहाँको भिडियो अथवा फोटो क्लिप लिन बिर्सेछु, सरी म्याडम। यो बिरुवाको नाम आएन मलाई। यो अस्ति नै मिलाएर रोपेर यतिको फुल फुलिसकेको अवस्था छ। जुन यो फुल फुलाउनको लागि उहाँ भारती म्याडमले विशेष हेरविचार गर्नुभएको छ। यो बिरुवाको नाम आएन मलाई, ठ्याक्क कल्की साँच्चै कल्की पो हो क्या हो। अनि धुपीको बिरुवा छ। यी बिरुवाहरू ल्याउनलाई शर्मिला थापा म्याडमले ल्याउनु भएको हो वन कार्यालयमा सम्पर्क गरेर। अनि यतातिर चाहिँ यो बेलपत्रको बिरुवा छ। उहाँ म्याडमलाई धेरै धन्यवाद। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सबैजना यहाँ सामेल हुनुहुन्छ। अनि मल पानीको व्यवस्था पनि यहाँ गरिएको छ। त्यसको लागि पनि सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियो तयार गरेको छु, गर्दैछु। हेर्दै हुनुहुन्छ हजुरहरू। यो पारिजातको बिरुवा, पारिजात फुलको यसरी हामीले बिरुवाहरू रोप्यौँ,
उता सारौँ न छेउतिर। त्यो के काममा त्यो पूजासुजा काम हुन्छ।
यसरी रोप्यौँ।
हुन्छ, त्यो बारी फेरि पछि उस गर्ने हो।
उहाँ सर हाम्रो हेड सर श्यामकुमार थापा।
केही भवन।
यो धुपीको बिरुवा। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सबैलाई धन्यवाद दिँदै आजको भिडियो हेरिदिनु भयो। हस्।